काम गाह्रो भए पनि पैसा चाहिँ एकदम राम्रो कमाइ हुन्छ है। जे होस्, मलाई चाहिँ अहिलेसम्म रिग्रेट भएको छैन। आज पनि म बिहानै उठेर मेरो रुटिन फलो गर्दैछु। हजुरहरूलाई थाहा नै छ, आज मेरो च्यालेन्जको डे 53 हो। विकली मैले 4 दिनको मात्रै एक्सर्साइज रुटिन गराएको छु। आज फ्राइडे हो, सो मैले कुनै पनि एक्सर्साइज गर्दिनँ। डे 50 सम्म मैले फ्याट लस गरिसकेँ। अबको पालो भनेको मसल गेनको हो, त्यसैले प्रोटिन र एक्सर्साइज मेन्टेन गर्दै जानेछु। कोरियामा भएर पनि जिम जाँदैनस् भनेर मलाई धेरैले भन्नुभयो। कुरा त्यस्तो होइन गाइज, जिम नभएको पनि होइन, जिम छ तर मलाई टाइम कति पनि छैन। बिहान 7:30 बजेदेखि बेलुका 7:30 बजेसम्म 12 घन्टा त मैले फर्निचरमा काम गर्छु। यो रुमको एक्सर्साइज पनि मैले एकदम कडासित टाइम म्यानेज गरेर गरिरहेको छु। आज चाहिँ बाहिर फेरि क्या मजाको घाम लागिरहेको छन् है। घाम ताप्ने फुर्सद त यी यसरी बिहानै उठेपछि मात्रै मिल्छ, अरू एक्स्ट्रा कुरा त यस्तै हो, म्यानेज गर्नै गाह्रो। धन्न म छु र हो, अरू भएको भइदिए भए त अस्ति नै क्विट गरिसक्थे। कानमा यसरी यी ठेडी कोचेर फ्याक्ट्रीमा काम गर्नुपर्छ है, नत्र त मेसिनको आवाजले कान 2 वर्षमै चोइट बनाइदिन्छ। You know guys, आफ्नो सेफ्टी चाहिँ फर्स्टमा राख्नुपर्छ। सो अहिले चाहिँ म रेडी भएर काममा जाँदैछु है साथीहरू। फर्निचर कम्पनीमा त यस्तै हो, फेरि धुलोले हैरान बनाउँछ, त्यसैले आज भोलि मैले डबल मास्क लगाउने गरिरहेको छु। यो काँचो काठमा फेरि चोप लास्टै हुने। मैले बिहान लगाएको पन्जा पनि यस्तो भइसक्यो। गाह्रो छ साथीहरू, कोरिया भनेर मात्रै पनि कहाँ हुन्छ त। तर आज भोलि त मलाई बानी परेर बालै लाग्दैन। जे होस्, उमेरमै पैसा कमाइरहेको छु, एकदमै खुसी लाग्छ। कोरियन खाना झ्याम्की झ्याम बजाइदिने, काम पनि धडाधड हानिदिने हो। कोरिया आउन चाहनुहुन्छ भने मजासँग तयारी गरेर आउनु है। काम जस्तो सुकै भए पनि पैसा चाहिँ एकदमै राम्रो कमाइ हुन्छ। यति हो, पैसा आउँछ भन्दैमा आफ्नो स्वास्थ्यको ख्याल राख्न चाहिँ बिर्सनु भएन। म चाहिँ बिहानको खाना खाइसकेपछि अहिले रुममा आराम गर्न आएको छु। आराम साराम भाँडमै गए, म त अब 5:30 बजेको लागि खाजा बनाउँछु। मेरो खाजा चाहिँ यस्तै हुन्छ है, फेरि देख्दा बित्तिकै खाउँ खाउँ लागिहाल्ने। खाने भए साँझ 5 बजे आउनु है, मिलेर खानुपर्छ। मुखबाट पानी आयो कि नै नढाँटिकन भन्नु त।
रोम रोम भाइयो।
हेर्नु न, यो हातमा चोप लागेर कस्तो भइरहेको छ। म जस्तो सुकै परिस्थितिमा हुँ तर हरेक मोमेन्टलाई इन्जोय गर्न चाहिँ बिर्सिँदैन है। हजुरहरू पनि यो ह्याबिट बनाइहाल्नु, एकदमै बबाल महसुस गर्नुहुनेछ। ल हेर यो एप्रोन र पन्जाको हालत। 5:30 बजेसम्म काम गरेपछि मैले बिहान बनाएको खाजा खान रुममा आएँ। जे होस्, खाजा एकदमै मिठो बनेको रहेछ। 2 घन्टा ओभर टाइम सहित 12 घन्टा काम गरेपछि फाइनल्ली म फर्किएँ है। Thank you so much guys, every step has a story.